नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भइरहेको सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगको लिग चरणका खेलहरू सम्पन्न भएको छ। लिग चरणका खेलहरू सकिँदै गर्दा एनपिएलको उपाधिको दौडबाट चार टिमहरूले बिदा मागेर गइसकेका छन् भने चार टोलीहरू उपाधिको दौडमा अझै पनि दौडिरहेका छन्। अब उपाधि कसको हातमा जाने हो यो त भोलिका दिनले नै बताउलान्, तर अहिले चर्चा गर्न लागेको विषय हो प्लेअफको। प्लेअफमा पुगेका चार टोलीहरूको अवस्था के छ, कुन टोलीले कुन टोलीको सामना गर्नेछ र प्लेअफमा कस्ता कस्ता चरणहरू रहनेछन्, यो विषयमा आज चर्चा रहनेछ। हामीलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला र तपाईँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, एनपिएलमा कुन टिम चाहिँ तपाईँको फेभरेट हो त प्लेअफमा जाने मध्ये र कुन टिमले उपाधि जित्छ जस्तो लाग्छ, तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। लागौँ प्रसङ्गतर्फै। नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफको समीकरण पूरा भएको छ। सोमबार लिग चरणको अन्तिम खेल सकिएसँगै शीर्ष चार टोलीको टुङ्गो लागेको हो। सुदूरपश्चिम रोयल्स लिगको 7 खेलमा 6 खेल जित्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै क्वालिफायर्स खेल्नेछ। सुदूरपश्चिम रोयल्सले क्वालिफायरमा अङ्क तालिकाको दोस्रो स्थानमा रहेको जनकपुर बोल्ट्ससँग प्रतिस्पर्धा गर्नेछ। एनपिएलमा बुधबार बिहान 9 बजेदेखि तेस्रो स्थानको चितवन राइनोज र चौथो स्थानको कर्णाली एक्स बीच खेल हुनेछ। यो एलिमिनेटरको खेल हुनेछ। यो खेलको विजेताले दोस्रो क्वालिफायर्स खेल्दै फाइनलमा स्थान बनाउने मौका पाउनेछ। पहिलो एलिमिनेटरमा हार बेहोर्ने टिमले भने स्वत एनपिएलबाट बाहिरिनु पर्नेछ। बुधबार दिउँसो 1 बजे भने प्लेअफको दोस्रो खेल अर्थात् पहिलो स्थानको सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानमा रहेको जनकपुर बोल्ट्स बीचको खेल हुनेछ, जसको विजेताले फाइनलमा सोझै स्थान बनाउनेछ भने पराजित भएको टिमले दोस्रो क्वालिफायर्स खेल्नुपर्नेछ। दोस्रो क्वालिफायर्सको कुरा गर्नुपर्दा पहिलो क्वालिफायर्समा हार बेहोर्ने टिम र एलिमिनेटरबाट जितेर जाने टिम बीच प्रतिस्पर्धा हुनेछ। यो क्वालिफायर्समा विजय हुने टिम फाइनलमा पुग्नेछ भने अर्को टिमले तेस्रो स्थानमा चित्त बुझाउनु पर्नेछ र फाइनल खेल्ने अवसरबाट चुक्नेछ। यसरी हेर्दा शीर्ष दुईमा रहेका सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सले एक खेलमा हार बेहोरे पनि फाइनल प्रवेशका लागि अर्को मौका पाउनेछन्। तर चितवन राइनोज र कर्णाली एक्सको हकमा भने यो लागू हुने छैन। उनीहरूले एलिमिनेटर जित्दै दोस्रो क्वालिफायर्स पनि जितेमा मात्रै फाइनलको यात्रा सम्भव रहनेछ, अन्यथा एनपिएललाई बाई बाई भनेर जानुको विकल्प रहँदैन। पहिलो संस्करणको एनपिएलको फाइनल खेल भने शनिबार दिउँसो 12 बजे त्रिवी क्रिकेट मैदानमा हुने तालिका रहेको छ। डेब्यू सिजनको एनपिएल प्लेअफमा सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्ट्स, चितवन राइनोज र कर्णाली याक्सलाई देख्न पाइनेछ। काठमाडौँ गुर्खाज, विराटनगर किङ्स, पोखरा एभेन्जर्स र लुम्बिनी लायन्सले भने पहिलो संस्करणको एनपिएलको प्लेअफमा स्थान बनाउन सकेनन्। लिग चरणमा सुदूरपश्चिम रोयल्स सर्वाधिक सफल रह्यो। उसले 7 मध्ये 6 खेलमा जित र 1 खेलमा हार बेहोर्यो। सुदूरपश्चिमले प्राय खेलमा एकतर्फी जित निकाल्यो। उसले विराटनगर किङ्सलाई 90 रनले हराउँदै लिगमा डेब्यू गरेको थियो। त्यस्तै सुदूरपश्चिमको दोस्रो खेलको कुरा गर्नुपर्दा काठमाडौँ गोर्खाज विरुद्ध 73 रनले जित हात पारेको थियो। जितमा ह्याट्रिक गर्ने क्रममा तेस्रो खेलमा भेट भएको थियो लुम्बिनी लायन्ससँग। सुदूरपश्चिमले लुम्बिनी लायन्सलाई 75 रनले हरायो। चौथो खेलमा सुदूरपश्चिमको भेट चितवन राइनोजसँग भएको थियो, तर चितवन राइनोजले 33 रनमा स्तब्ध बनायो सुदूरपश्चिम रोयल्सलाई। पाँचौं खेलमा भने शानदार कमब्याक गर्यो सुदूरपश्चिमले। सुदूरपश्चिमले जनकपुर विरुद्ध 72 रनको एकतर्फी जित निकाल्यो। छैठौं खेलको कुरा गर्नुपर्दा पोखरा एभेन्जर्स विरुद्ध 5 रनको रोमाञ्चक जित दर्ता गरेको सुदूरपश्चिम रोयल्सले लिग चरणको अन्तिम खेलमा कर्णाली विरुद्ध 6 विकेटले जित हात पार्दै लय कायमै राखेको थियो। त्यस्तै जनकपुरको कुरा गर्नुपर्दा जनकपुरले पनि लिग चरणमा राम्रै प्रदर्शन गर्यो। उसले 7 मध्ये 5मा जित र 2 खेलमा हार बेहोर्यो। जनकपुरले पहिलो र दोस्रो खेलमा क्रमशः विराटनगर र कर्णालीलाई 8-8 विकेटले हराएको थियो। यता तेस्रो खेलको कुरा गर्नुपर्दा पोखरा एभेन्जर्स विरुद्ध 7 विकेटले जित निकालेको थियो। चौथो खेलमा लुम्बिनी विरुद्ध 1 रनको रोमाञ्चक जित हात पारेको थियो जनकपुरले भने पाँचौं खेलमा सुदूरपश्चिमसँग 72 रनले पराजित भएको थियो। छैठौं खेलमा काठमाडौँलाई 5 विकेटले हराएको जनकपुर सातौं खेलमा पुग्दा भने चितवन राइनोज विरुद्ध 32 रनले स्तब्ध हुन पुगेको थियो। ऊ अब लिग चरणको हारको बदला लिँदै क्वालिफायरमा सुदूरपश्चिमलाई हराउने दाउमा छ। उता दिपेन्द्र सिंह एरीको नेतृत्वमा रहेको सुदूरपश्चिम रोयल्सले जनकपुर विरुद्ध अपराजित यात्रा कायमै राख्दै फाइनलमा पुग्ने दाउ गरिरहेको छ। यी दुई टिम बीचको बहुप्रतीक्षित प्रतिस्पर्धा बुधबार दिउँसो 1 बजेदेखि सुरु हुनेछ। उक्त खेल जित्ने टिम फाइनल र पराजित हुने टिम दोस्रो क्वालिफायर खेल्न जानेछन्। त्यस्तै एनपिएलमा एलिमिनेटर खेल खेल्न लागेका चितवन राइनोज र कर्णाली याक्सको कुरा गरौँ एकैछिन। लिग चरणमा चितवन तेस्रो तथा कर्णाली याक्स चौथो भयो। सोही कारण पनि यी दुई टिमले एलिमिनेटरमा प्रतिस्पर्धा गर्न लागेका हुन्। चितवन र कर्णाली बीचको एलिमिनेटर खेल बुधबार बिहान 9 बजेदेखि सुरु हुनेछ। एनपिएलको एलिमिनेटरमा जित निकाल्ने टिमले दोस्रो क्वालिफायरमा स्थान बनाउनेछ। पराजित टिम प्रतिस्पर्धाबाटै बाहिरिनेछ। लिग चरणमा कर्णालीले चितवन विरुद्ध 6 विकेटको जित निकालेको थियो। ऊ प्लेअफ खेलमा पनि चितवन विरुद्ध अपराजित यात्रा कायम राख्ने दाउमा रहेको छ। कुशल मल्लले कप्तानी सम्हालिरहेको चितवन राइनोजको कुरा गर्नुपर्दा लिग चरणको हारको बदला लिँदै कर्णालीलाई हराएर फाइनल नजिक पुग्ने योजनामा छ। लिग चरणमा यी दुवै टिमले 7 खेल मध्ये समान 4 खेलमा जित र 3 खेलमा हारको सामना गरेका थिए। नेपाल प्रिमियर लिग एनपिएलको लिग चरण समाप्त हुँदा समेत सबैभन्दा धेरै रन बनाउने खेलाडीको शीर्ष स्थानमा लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल रहेका छन्। तालिकाको पुच्छारमा रहँदै प्रतियोगिताको अन्त्य गरेको लुम्बिनीले 7 खेल खेल्दा 2 अङ्क मात्र जोडेको थियो। तर टिमको प्रदर्शन खराब रहे पनि उत्कृष्ट लयमा रहेका रोहित कुमार पौडेलले हालसम्म लिगको सबैभन्दा धेरै रन बनाउने खेलाडीको सूचीमा आफ्नो स्थान कायम नै राखेका छन्। रोहितले लुम्बिनीबाट 7 खेल खेल्दा 2मा अर्धशतकसहित 279 रन बनाएका छन्। बलिङतर्फ पनि उस्तै प्रदर्शन गरेका रोहितले 7 खेलमा 8 विकेट लिएका छन्। ब्याटिङमा रोहितलाई पछ्याइरहेका चितवन राइनोजका रवि बोपाराले 7 खेल खेल्दा 233 रन बनाएका छन्। रोहितलाई उछिन्न बोपाराले एलिमिनेटरमा कर्णाली याक्स विरुद्ध 47 रन बनाउनु पर्नेछ। त्यस्तै यो सूचीको तेस्रो स्थानमा पोखराका आन्द्रेस गौस छन्। उनले 6 खेल खेल्दा 224 रन बनाएका छन्। एनपिएलको लिग चरणको खेल त सकियो, अब हुनेछ प्लेअफका खेलहरू। प्लेअफबाट फाइनलमा को को टिम पुग्लान् त तपाईलाई के लाग्छ? 4 टिम पुगेका छन्, सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्ट्स, कर्णाली याक्स र चितवन राइनोज। यी 4 टिम मध्येबाट 2 टिमले मात्रै स्थान बनाउनेछन् फाइनलमा। ती 2 टिम तपाईको विचारमा को हुन सक्छन्? तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। साथै एनपिएलको लिग चरणका खेलहरू सकिँदै गर्दा तपाईको मन कुन चाहिँ खेलाडीले जित्यो त? के अब नेपाली राष्ट्रिय टिममा हेरफेर गर्न जरुरी छ? एनपिएलले नयाँ खेलाडीहरू जन्मायो त? के लाग्छ तपाईलाई? तलको कमेन्ट बक्समा आफ्नो धारणा प्रस्तुत गर्न सक्नुहुनेछ। हामी पल पलका खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै उपस्थित हुने गर्छौँ। तसर्थ पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। साथीहरूसँग पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुनेछ। हामी फेरि नयाँ प्रसङ्ग र फेरि नयाँ अपडेटसँगै उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि नेपाली क्रिकेटलाई माया गर्नुहोला, नेपाली खेलाडीहरूलाई सम्मान गर्नुहोला। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।